नमस्ते दर्शकबिन, आज म तपाईहरुलाई यो काठमाडौँ आसपास 2 दिनको भीषण वर्षाका कारण काठमाडौँ, ललितपुर, भक्तपुर आसपास विशेष यो हनुमन्ते खोला र मनोहरा खोला आसपास के कस्ता भौतिक क्षतिहरू भए, बाढीको कारण के कस्ता डुबानहरू भए, कस्ता कस्ता घटनाहरू भए, यो दृश्यहरूलाई देखाउन गइरहेको छु। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र तपाईहरुकोतिर के कस्तो छ हामीलाई पनि कमेन्टमा लेखेर सेयर गर्नुहोला र हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर हामीलाई सहयोग गर्नुहोला। काठमाडौँ आसपास चाहिँ पानीको मात्रा धेरै नै बढेको छ र यो खोलाको आसपास विभिन्न खाद्य स्टोरहरू, वर्कसपहरू, गाडी ग्यारेजहरू सबै भिजेको छ र यहाँ बस्ने होटल व्यवसाय गरेर बस्ने व्यवसायीहरूको पनि घर टहरा डुबाएको छ। उहाँहरू अहिले यस ठाउँबाट छोडेर यता टाढापट्टि सर्नु भएको छ। 10 दिन, 15 दिन, 3 महिना, 4 महिना घाम लाग्दा कुनै असर नपर्ला, तर 2 दिन वा 1 दिनको पानीले कत्रो ठुलो क्षति गर्दो रहेछ। साँच्चै पानीको शक्ति कस्तो हुन्छ भन्ने कुरा हामीले देख्न सक्छौँ। अहिले काठमाडौँ आसपास काभ्रे, पनौती र विभिन्न सिन्धुली जिल्लाहरूमा विभिन्न पुलहरू बगाएको छ, घरहरू बगाएको छ, हामीले न्युजहरूमा सुनिरहेका छौँ। त्यस्तै यो टिकाथली र यो भक्तपुर आसपासमा घटेका घटनाहरू देख्दै गर्दा साँच्चैकै अब पानी पर्दा पनि हामीलाई आङसिङ नहुने अवस्थाहरू आइरहेको छ।
यहाँ पानीको थियो, पानीको सबै बाढीले बगाइसकेको छ।
प्राकृतिक प्रकोप भनेको कति शक्तिशाली हुँदो रहेछ, पानीको शक्ति कस्तो हुँदो रहेछ।
त पानी आएको छैन अहिले, खाने पानी
पानीहरू त धेरै गाह्रो भइरहेछ। यो भित्रहरू सबै घरमा पानी यत्रो अल्छो हुँदा पनि सबै पानी नै पानी छ, जतैबाट पनि पानी छ।
पानी पसिरहेछ
यहाँ भाइको एउटा घर सबै पुरै एउटै पनि छैन, पुरै बगाइसक्यो यहाँ तलपट्टि।
तलपट्टि।
तलपट्टि यहाँ एउटै छैन, सबै भाँडाकुँडाहरू ल्याएर यतैतिर आएर बसेर बाटो
यति यति पानी छ, यति यति छ, यति यति पानी छ,
एउटै सामान बाँचेन।
कति पानी छ?
यति यति छ घाँटी जति।
कहाँनिर तपाईँको घर चाहिँ?
हुन्छ पो
तपाईँ घर छोडेर यता डाँडापट्टि बसिरहनु भएको छ?
होइन तल तल अहिले
हजुर, घर
ओ my God,
त्यहाँ बसेको उ हरियो ड्रम हेर्छ उतापट्टि छ ठ्याक्कै,
छोडेर अनि यता त्यतापट्टि वरिपरि आएर
उ त ड्रमको उतापट्टि हुनुहुन्छ? ए गहिरोपट्टि।
योभन्दा उतापट्टि बाहिरैमा छ।
ओ my God, अस्ति पनि एकचोटि डुबान परेको थियो होइन त?
योभन्दा पनि छ। हजुर, त्यति परेको थिएन, खासै यति पानी आएको थिएन, यसपालि थुप्रै आएको छ।
यसपालि त अनि यो बाटोमा हिँड्नै मिलेन है। अनि नानीहरू परिवारहरू कता छ त तपाईँको?
परिवार यता डिलमा आएर बसेको छु।
डिलमा बसिरहेछ? ओ my,
एउटा भाइ पनि छ, त्यो दाइ छ, त्यहाँबाट उता तलबाट भागेर यहाँ आएर बस्नु भएको छ। धेरै बिजोग भएछ। यो भाँडाहरू पनि खाना पनि पकाउनु पनि राम्रोसित मिलेको छैन।
यो अहिले टिकाथलीमा हाम्रो दाईको यो बसाइमा यो खोला छेउमा उहाँहरू बस्नु भएको छ यसरी टहरा बनाएर। उहाँहरूलाई तपाईँहरू सहयोग गर्न सक्नुहुन्छ र राज्यले पनि यसको बारेमा वडाले विभिन्न सरकारले सहयोग गर्न सकोस्। यहाँ यसरी यहाँ यस्तो हालत छ उहाँहरूको स्थिति।
अब 4-5 दिनदेखि काम गर्नहरू जान पाएको छैन।
4-5 दिनदेखि
चामलहरू पनि सबै सुकिसक्यो।
काम चाहिँ के गर्नुहुन्थ्यो दाइ? यता आउनु त,
हाम्रो कामहरू चाहिँ लेबरहरू गर्छ।
लेबर घर बनाउने मिस्त्री।
हजुर, घर जस्तो बिर्ताहरू लेबर छ, त्यो लेबरहरू गर्छ।
ओ my God, एकदम दुःख छ यहाँ तपाईँहरूलाई।
दुःख छ, भित्र पानी पानी सबै भित्रै पानी पानी छ।
यो चाहिँ तपाईँहरूकै घर हो कि जग्गा हो कि
होइन, यो भाडामा लिएर हामीले बसेको।
भाडामा बस्नु भएको थियो?
हजुर, रोजगार मान्छे अब कामहरू गर्छ, लेबरहरू गर्छ, अनि ल्याउँछ, अनि काम हुन्छ।
कतिवटा तपाईँहरूको परिवार छ यहाँ? कति घर छ?
यहाँ हामी 4जना छ।
4वटा घर छ।
होइन, 2 घर छ यहाँ, अनि एक घर यहाँ दाइको छ तलपट्टि, अनि एउटा भाइको उता तलपट्टि छ। तल त म एउटै पनि बाँचेन सामानहरू सब।
यहाँ उहाँहरू एउटा लेबर व्यवसाय गर्नुहुँदो रहेछ, लेबर काम गरेर आफ्नो परिवार चलाउनु हुँदो रहेछ। तर यो अत्याधिक यो सानो सानो टहरा बनाएर यहाँ बस्नु भएको रहेछ। रातभरिको पानी उहाँहरू सुत्नु पनि सक्नु भएको छैन, किनभने यहाँ खोला नजिकै छ, खोलाले बगाउँछ भनेर उहाँहरू डराएर यसरी बसिरहनु भएको छ, यसरी बसिरहनु भएको छ।
कपडाहरू सबै भिजिसकेको छ, सुत्न राम्रोसित दिएको छैन।
तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ उहाँहरूलाई। हामी यो सहयोगको लागि तल फोन नम्बर राख्नेछौँ। र अर्को कुरा भने वाडाले राज्यले उहाँहरूलाई केही राहत सामग्रीहरू वितरण गरोस्, किनभने अहिले पानी निरन्तर परिरहेछ। उहाँहरूको वासस्थानमा आएर सहयोग गर्न सक्नुहुन्छ है। अहिले यो टिकाथली र यतापट्टि बालकोटको पुलमा यो बाढीको दृश्य हेर्ने महानुभावहरूको भिड छ र बाढीले धेरै नै धनजनको क्षति गरेको छ। यो खोला आसपासमा रहेका घर टहराहरू डुबेको अवस्था छ। 2038 साल नेपाली सम्मत 2038 सालमा यस्तै बाढी आएको थियो अरे यहाँका स्थानीय पुराना वासीहरूले भनेअनुसार। र त्यसपछिको सबैभन्दा ठुलो बाढी आज देखिएको छ भन्नुहुन्छ उहाँहरू। र यो स्थिति यहाँनिर आएको छ। हेर्नुहोस् है, यहाँनिर घरहरू, गाडीहरू डुबाएको छ।
प्राकृतिक शक्ति, दैविक शक्तिलाई कसैले पनि रोक्न, छेक्न सक्दैन रहेछ। आज यो 2 दिनको वर्षा विशाल अनि अत्याधिक वर्षाका कारण विभिन्न ठाउँमा, विभिन्न पहाडी तराई क्षेत्रहरूमा जुन किसिमको बाढी पहिरोहरू गइरहेको छ, धनजनको क्षति भएको छ, बाटोहरू बगाएको छ अनि दिनभरिको काम गरेर राति सुत्ता ओछ्यानमा परेका मानिसहरू कतिजना त त्यो पानीको बाढीसँगै बगेका छन्, कति ठाउँमा अनि ओछ्यानमै पानी पसेको छ र एकदमै दुःखद घटनाहरू घटेको छ।
यहाँनिर यो बालुवा डिपो, यो बालुवा डिपो नजिकै रहेको घर यसरी मान्छेहरू यहाँ बसिरहनु भएको छ। यो भिडियो हेरेर यहाँका नगरपालिका, नगर प्रमुख र सरकार, नेपाल सरकारले यहाँनिर तुरन्त राहत कार्यहरू गर्न सकोस्, उहाँहरूलाई उद्धार गर्न सकोस्।
र यो प्रकृतिलाई हामी कसैले पनि रोक्न सक्दैन रहेछौँ। र तपाईँहरू जुन जुन ठाउँमा हुनुहुन्छ सुरक्षित रहनुहोला।
यहाँनिर हेर्नुहोस्, यसरी यहाँ बसिरहनु भएको छ। खोला बढ्दो क्रममा छ। हेरिसक्नुभयो कस्तो रहेछ स्थिति?
स्थिति धेरै नाजुक छ सर यार,
डर लाग्दैछ है बाढी।
धेरै नाजुक छ।
बाढी अझै आउने क्रम हो।
अझ बढ्ने सम्भावना धेरै बढी छ।
ल हेर्नु त यो बाढी कति ठुलो छ। हनुमन्ते खोलामा यस्तो बाढी हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। हनुमन्ते खोलाको आसपासको बाढीहरू, बाढी अहिले झन् धेरै बढेको अवस्था छ। पानी अझै बढिरहेछ र बाढी यहाँ हात समाएर पारी तर्दै हुनुहुन्छ। बाढीले के गर्यो तपाईँलाई? कतिखेरदेखि यत्रो बाढी आएको? पहिलोचोटि यो टिकाथलीमा एकदम अत्याधिक बाढी आएर यहाँ मान्छेहरूको आउजाउ बन्द भएको छ। बाढी पीडितमा यहाँनिर
यो हनुमन्ते खोला नजिकै एउटा गाईको गोठ थियो, त्यहाँनिर चाहिँ लगभग 25वटा गाई थियो र त्यहाँका स्थानीय युवाहरू र केही समाजसेवी साथीहरू मिलेर त्यो गाईलाई चाहिँ पारी लोकन्थलीतर्फ सार्ने कामहरू भइरहेको छ। तीव्र बाढी भएको कारण, बाढी पसेको कारण त्यहाँ गाई गोठमा चाहिँ बस्ने स्थिति नभइसकेपछि त्यहाँनिरबाट स्थानान्तरण हुने काम भइरहेको छ। यस्तै यस्तै घटनाहरू भइरहेको छ। पानीको विकराल भीषण वर्षाका कारण विकराल स्थिति हामीले देख्न भोग्नु परेको छ। तपाईँहरू जुन जुन ठाउँमा हुनुहुन्छ सुरक्षित रहनुहोला।
यो महालक्ष्मी नगरपालिका 5 टिकाथली ललितपुर जिल्लाको मतेश्वर मन्दिर आसपास र पारिपट्टि बालकोट आसपासको क्षेत्रहरू म तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ चाहिँ तीव्र वर्षा र बाढीको कारण यहाँनिर बस्नुहुने घर, टहराहरू र बालुवा डिपहरू पूर्ण रूपमा डुबेको छ। गाडीहरू पनि पुरै आधी नै डुबेको छ र यहाँ बस्नुहुने, यो टहरामा बस्नुहुने, घरमा बस्नुहुने स्थानीयवासी वासीहरू चाहिँ यहाँबाट सरेर यतापट्टि मतेश्वर मन्दिरमा शरण लिनुभएको छ। उहाँहरू एकदमै दुखित मुद्रामा, एकदमै सङ्कटको मुद्रामा हुनुहुन्छ। अनि साँच्चै बाढीले धेरै मानिसहरूको क्षति गरेको छ, धन जनको क्षति गरेको छ। र यस्तै यस्तै भिडियोहरू तपाईँहरूको ठाउँमा के कस्तो भयो हामीलाई कमेन्टमा लेखी पठाउनुहोला र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण श्रोताहरूलाई हृदयदेखि धन्यवाद दिँदै आउने दिनहरूमा अझै रोचक र रमाइला भिडियोहरू पनि ल्याउने बाचाको साथ आज हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो। यहाँहरू सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदछौँ र हाम्रो भिडियोलाई लाइक सेयर गरिदिनु होला भन्दै बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, धन्यवाद।